दर्शकबिन, यतिखेर हामी बगुवा खोलामा छौँ। बगुवा खोलाको माथि लागिरहेको टुचन यो चाहिँ पहिलो टुचन हो, देख्न सक्नुहुन्छ। यो पहिलो टुचन हो, यो पहिलो टुचन हो। यसरी चाहिँ लागेको छ, यो देख्न सक्नुहुन्छ। यसरी छौँ हामी बगुवा खोलाको यो सबैभन्दा लामो टुचनमा छौँ। यहाँ साथीहरू पनि काम गरिराख्नु भएको छ। म आज यो रिपोर्टिङ गर्नको लागि आइरहेको छु, देख्न सक्नुहुन्छ। र यसको मुनिपट्टि यहाँनिर देखिँदैन त हौ डोरी त, यहाँनिर छ डोरी, यहाँनिर यसरी कुदाइएको छ दोस्रो टुचनको लागि, देख्न सक्नुहुन्छ यसरी। र यो माथिल्लो टुचनमा लागेको यो पाइप देख्न सक्नुहुन्छ। यसरी धरानेले चाहिँ पानी यस्तो तरिकाले लिएको छ पारीबाट, यो तरिकाले छ है दर्शकबिन, यो तरिकाको यसरी छ, देख्न सक्नुहुन्छ। यसरी यो तरिकाको छ, देख्न सक्नुहुन्छ। यसरी दुःख गर्दै गर्दै ल्याएको पानी कहिलेकाहीँ काटमार पनि गर्छ साथीहरूले, विज्ञ साथीहरूले कहिले डढेलो लगाइदिन्छन्, कहिले आगो लगाइदिन्छन्। यसरी दोस्रो टुचनको लागि काम भइरहेछ। यो पाइप तान्नको लागि यो डोरीहरू टुचनको त्यो तारहरू टाँगिँदैछ, एउटा टाँगिसकेको छ, अर्को आउँदैछ तल, देख्न सक्नुहुन्छ हल्लिँदै गरेको। त्यसरी तानिँदैछ, देख्न सक्नुहुन्छ। यो तरिकाको छ। यसरी यो टुचनको लागि प्रशस्त मात्रामा पाइप आइसकेको अवस्था हो। र यहाँनिर चाहिँ तीनवटा पाइप, तीन टुक्रा पाइपको एक माला हुँदो रहेछ। र यहाँ चाहिँ करिब करिब 19 देखि 21 माला जाने सम्भावना छ भनेर भन्दै हुनुहुन्छ हाम्रा प्राविधिक मित्रहरूले। यहाँनिर टुचनका काम गर्ने टुचन सेनाहरूले यसरी काम भइरहेछ हाम्रो। यो देख्न सक्नुहुन्छ यहाँनिर पाइप तिनटाको एक माला र करिब करिब 19 देखि 21 माला जाने सम्भावना बेसी छ भन्नुहुन्छ उहाँहरू। पर त्यहाँदेखि रुखको फेदमा देख्न सक्नुहुन्छ एक टोली पाइप जोडिरहेको छ, अर्को टोली टुचन तानिराख्नु भएको छ, यतापट्टि चाहिँ जेनेरेटर स्टार्ट भइरहेको छ। आफ्नो आफ्नो काम यहाँ चाहिँ चुस्त दुरुस्त रूपमा काम गरिराख्नु भएको छ। दर्शकबिन, म यहाँनिर आज रिपोर्टिङ गर्न आइरहेको छु। यो तपाईँले यो चाहिँ हेर्न सक्नुहुन्छ मेरो भिडियो मार्फत डाँफे अनलाइन मिडिया मोहन पिठा युट्युब च्यानलबाट। र यहाँनिर हाम्रा साथीहरू निकै खटिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो बलबहादुरजीको टोली, म जहिले पनि बलबहादुरलाई टुचन सेना कमान्डर भन्छु। र ऊ पर त्यो लामो कपाल हुनेवाला मान्छे, उसलाई चाहिँ बलबहादुर भन्छ, उसको नाम बलबहादुर राई हो। र यहाँनिर यतापट्टि पाइप जोड्नेमा पनि त्यस्तै छ, सुदन राई, उता हाम्रो साथीहरूको त नामै बिर्सिहालेछु, कहिले कहिले आउँछु। र यसरी यहाँ चुस्त दुरुस्त गतिमा काम भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर मजाले भइरहेछ र यो टुचन तन्काउने काम पनि भइरहेछ। यहाँनिर यसरी मजाले काम भइरहेछ, देख्न सक्नुहुन्छ। यो यसरी यो तलबाट तार तन्काउने काम भइरहेछ र करिब करिब यो दोस्रो तार पनि आफ्नो ठाउँमा आइसक्नु आँटेको छ र दोस्रो टुचनको तार माथि आइसकेपछि करिब करिब अब पाइप कुदाउनतिर लाग्नुहुन्छ होला उहाँहरू। पाइप कुदाउनु पर्यो, पाइप जोड्नु पर्यो होइन। अब निकै लामो छ यो, निकै जोखिम छ र पनि उहाँहरूले सहजै तरिकाले काम गर्नुहुन्छ। आफ्नो ज्यान आफ्नो घर परिवार नभनिकन उहाँहरू खटिराख्नु भएको छ। यसरी यो माथिल्लो देख्नुहुन्छ, यो माथिल्लो चाहिँ कोका एकको हो यो टुचन। यो देख्न सक्नुहुन्छ, यो पारीसम्म छ भने यो दोस्रोको लागि चाहिँ यहाँनिर तारहरू टाँगिराख्नु भएको छ। यो चाहिँ चाँडै नै दोस्रो तार पनि माथि पहिलो तारसँग आएर मिलान हुन आँटिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी काम द्रुत गतिमा भइरहेछ र यो पारी डाँडाबाट यसरी ल्याएर यसरी यो निकै यो यसरी यो उकालोमा, ओहो काका पनि घाँस लिएर आउनु भएको छ हौ। हौ काका, घाँस लिएर आउनुभयो? यहाँ त अनि पाइप पानी लाने टोली त होइन, मजाले काम गरिरहेछ त। तपाईँलाई कस्तो लागिरहेछ? ठिक छ। कतिवटा गाई छ कि के छ? बाख्रा छ। तपाईँको नाम चाहिँ के हो काका?
मेरो सीताराम राई हो।
सीताराम राई। राईले पनि बाख्रा पाल्छ र?
पाल्नु पऱ्यो नि, अब राईको पनि पेट हुन्छ।
ए होइन, कोही कोहीले त पाल्दैन नि त, बड्कोलाई देख्नु मान्दैन अनि।
त्यो अब त्यस्तो कुनै समय त्यस्तै थियो, हरेकले पाल्नु थाल्छ।
ए निकै माथि जानुभयो होला।
निकै माथि छैन त, सबै सबै
ए यसरी यतापट्टि काम चाहिँ यता भइरहेको।
बिसाएर जानु नि हो काका,
यसरी हाम्रा यी सुदन भाइ
बिसाएर जानु नि के त्यसै त राम्रो हेर्नु भात पनि पाक्दैछ तल।
यसरी काम भइरहेछ। यसरी काम भइरहेछ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सबैजनाले टुचन कमान्डर, टुचन टोली कमान्डर, म चाहिँ उहाँलाई भन्छु टुचन सेना कमान्डर बलबहादुर राई। स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
आज हामी बगुवा खोलाको लामो टुचन भएको ठाउँमा छौँ, जहाँ तपाईँहरू काम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
यो चाहिँ पर एक ठाउँ ब्रह्मपुत्रको र यो बगुवाको कुन चाहिँ लामो हो त?
अहिलेको यो दोस्रो यो बगाको चाहिँ अलिक हाम्रो छकुलाको भन्दा थोरै कम हो।
अलिकति कम हो। भनेपछि यो लगभग लगभग कति सय मिटर जति होला?
यो अहिले 270-80 मिटर बस्छ होला। यो चाहिँ छकुलाको चाहिँ हाम्रो 306 मिटरै लागेको थियो ठ्याक्कै।
भनेपछि यो तपाईँको पछाडि छ एउटा चाहिँ पहिलो कोकाको, यसमा चाहिँ कति मिटर छ त?
यसमा पनि सेम त्यस्तै होला, 300सम्म पुग्ला, 306 त्यस्तै पुग्ला है।
300सम्म।
ठ्याक्कै छकुलाको र यहाँको यो सुरुको चाहिँ एउटै रहेछ।
ओहो, भनेपछि अहिले यो दोस्रो चाहिँ अलिकति कम हुन्छ।
अलिकति पारीबाट अलि अगाडि सारेर टुचन हालेछौँ, त्यो भएको कारणले
त्यो गर्नुको कारण?
अब ठाउँ नभएर भनौँ न, रुखहरू अलिक दिगो खालको रुखहरू खोज्नु पऱ्यो नि त, बलियो दह्रो, त्यो भएको कारणले
ए हो हो। अब लगभग लगभग पाइप चाहिँ कतिवटा लाग्छ? एउटा मालामा, एक मालामा 3वटा पाइप जाने रहेछ।
6 मिटर ए 18 मिटर हुन्छ एउटा 3 पिसेमा।
भनेपछि यसमा चाहिँ कति माला जति जाला?
त्यो एक्ज्याक्टली चाहिँ अब क्यालकुलेटर दाप्नुपर्छ, जाला अब 17-18 मालै जाला।
यहाँ भनेपछि यसलाई यो 17-18 मालालाई पारी पुर्याउनको लागि कति समय लाग्ला?
अब समय त हामीलाई लाग्छ होला, अब एक दिन चाहिँ एक दिन लाग्ला,
दिनभरि।
दिनभरि लाग्छ।
भनेपछि अहिले तपाईँको यो टुचनको लागि चाहिँ तपाईँको तार टाँगिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
लगभग लगभग फिनिसिङ हुने अवस्थामा देखिन्छ।
हजुर। अब भइसकेको भन्दा पनि हुन्छ, अब धेर छैन, 2-3 लट तान्ने बित्तिकै हाम्रो जोडी टुचन बराबर लेभलमा आइहाल्छ।
र बराबर लेभलमा आइसकेपछि तपाईँको अनि के पाइप सुल्काउने काम हुन्छ कि केही त्यसमा चाहिँ प्राविधिकहरू के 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 हुन्छ?
हजुर, हाम्रो खाना खाने टाइमसम्ममा तन्का सक्यो भने एउटा पाइप चाहिँ हालिन्छ।
खाना खाइसकेपछि कि खाना खानु अगाडि हाल्नु?
होइन, खाना खानु अगाडि पनि टुचन तानिसक्यो भने हाम्रो 11 बजीसम्म टुचन तानिसक्यो भने त्योभन्दा अगाडि एउटा पाइप चाहिँ हालिन्छ कि थोरै।
एउटा पाइप भनेपछि अब जति जति पाइपहरू जोडिँदै पारी तान्दै, पारी तान्ने टोली एक टोली हुन्छ, चेनकुलीबाट तानिन्छ कि के हुन्छ?
होइन, मान्छेले हो, हातैले।
हातैले?
हजुर,
हातैले सम्भव छ?
ख अहिलेसम्म सम्भवै भइरहेछ।
होइन, कता अलिकति चेनकुली लाएर तान्दा हुन्थ्यो कि?
होइन, त्यो चाहिँ गाह्रै कठिनाइ भयो भने मात्र हो, नभए त अहिलेसम्म चाहिँ हातै युज गरिरहेको छौँ, हातैले तानिरहेको छौँ।
ए भनेपछि अब बगुवा खोलासम्म आइपुग्दाखेरि र पहिलो कोकाको कामको अनुभवमा सहज अप्ठ्यारो कस्तो कस्तो चाहिँ हरू झेल्नु पर्यो त तपाईँले?
यो अहिले पहिलो प्रोजेक्टकोले गर्दा हामीलाई दोस्रोमा त धेरै सहज छ। अब हामीले यो ठाउँहरू खोजिराख्नु चाहिँ अलिकति हाम्रो टुचनहरूमा मात्र परेको छ, त ठाउँ सर्ने भएकोले ल त हामीलाई सहजै छ अहिले त काम गर्नु त दोस्रोमा त भनौँ। अब गाह्रो त अब देखिरहनु भएको छ नि, अब त्यही पनि हामीलाई अब सहजै भन्नु पऱ्यो नि,
गाह्रो मान्नु भएको छैन कामको लागि होइन?
गाह्रो त मान्ने छैन।
अब यहाँ आइसकेपछि लगभग लगभग कति किलोमिटर होला धरान पुग्नको लागि?
अब हाम्रो बगुवादेखि धरान 4 किलोमिटर हो भनेपछि छ होला यहाँ अब 10-12 त्यस्तै होला भनौँ न।
10-12 किलोमिटर भनेपछि तल रोडबाट जाँदा 4 किलोमिटर, यता अब डाँडा पाखा पहरा भित्ता गरेर जाँदाखेरि
खोल्चा खाल्ची भएकोले गर्दा घुमेकोले होला 10-12, 10-12 भनौँ न।
12।
अब
भनेपछि के यो नयाँ वर्षमा यसले एउटा उत्साह दिन्छ कोका दुईले?
साह्रै मन चाहिँ थियो 1 गते झार्ने, अब हेर्दै जाउँ। आज अब 4 गते होइन, आज 4 गते पुगिसक्यो, हेरौँ। अब भोलि हामीले यो टुचन त लाएर सकिन्छ भोलिसम्ममा होइन। अब यो अलिक पल्लो पनि दुईवटा सानो सानो टुचन छ, त्यो सकेपछि हामी टुचन हाम्रो खासै पर्दैन, एकचोटि उता पनाली साइडतिर पर्छ, सकिन्छ कि अलिक चाँडै।
भनेपछि अब पटनाली खोलामा चाहिँ कति मिटरको जाला, कति लामो होला?
पतनालीमा छ होला हौ 110-20 मिटरकै त्यस्तै होला। अलिक त्यहाँ पनि अलिक तार, बिजुलीको तारको समस्या छ, तर त्यति साह्रो हामीलाई गाह्रो चाहिँ हुँदैन त्यहाँ पनि।
भनेपछि लामै रहेछ त्यहाँनिर। त्यसपछि गएपछि पकुवामा पनि होला नि त,
पकुवामा हाम्रो त्यहाँ छ,
पकुवामा
त्यहाँ त पकुवामा त पिच पनि छ, त्यो फोर्नु पर्ने छ, धेरै छ काम त्यहाँ।
भनेपछि त्यहाँ स्काइभेटर चाहियो, के अरे जेसिबी चाहियो।
जेसिबीले कोटाउनु पर्यो, मान्छेले त कहिले कोटाइसक्नु।
अस्ति पनि यहाँनिर त मेन रोडमा जेसिबी आएको थियो नि होइन?
जेसिबी आयो त उता बिच गाउँको बिच बिचको बाटोतिर चाहिँ मान्छे युज गरियो, अनि यहाँ हाइवेमा चाहिँ मेन बाटोमा चाहिँ जेसिबी लगाइयो।
आज तपाईँहरूको तलनिर छ एडम, जहाँ कि तपाईँहरूको खाने बस्ने डेरा।
हजुर हजुर हजुर, डेरा
यो चाहिँ कति 15औँ कि 16औँ?
यो हाम्रो 15 हो, 14 त्यहाँ थियो भनेपछि
15औँ। 15औँ।
15 भएछ।
अब 16औँ कतातिर हुन्छ?
16 अब यो हाम्रै गाउँ मासतिरतिर हुन्छ होला कता, अब अलिक मैदान कता भेटिन्छ त्यतै।
अब यहाँदेखि उतापट्टि साना ठुला गरेर कतिवटा खोला छ बगुवादेखि पूर्व धरान पुगिन्जेल?
खोल्सा खोल्चीहरू त धेरै छ, ठुलो भनेको चाहिँ अब त्यो पतनाली र माथि पकुवा हो ठुलोहरू चाहिँ। ल सानो सानो त धेरै छ नि, यस्तो सानो सानो खोल्सा खोल्ची त, ठुलो ठुलो चाहिँ त्यही पतनाली खोला र पकुवा।
पकुवा भनेपछि साना खोला पनि निकै नै छ।
खोल्सा खोल्ची त धेरै छन्, अब झन् यता खोल्साहरू धेरै छ नि।
भनेपछि सानो 10-20 मिटर होइन, 50 मिटर।
यस्तो छ अब 2-3 ठाउँ चाहिँ यता अलिअलि लाग्ला कि पर पतनालीसम्म होइन, यता हाम्रो केउरेनी खोल्चीमा एउटा लाग्छ, अनि त्यहाँदेखि अलिक पर गएर त के के नाम चाहिँ थाहा भएन, त्यहाँ छ एउटा 2-3 ठाउँ छ। ल त सानसानोहरूमा त ह्याङ्गिङबाटै तारिन्छ, लाइँदैन टुचन।
ए
त्यो यसो अवस्था अनुसार मात्रै लाउने हो नि त टुचन त।
ए
नपर्ने ठाउँमा त अब त्यो ह्याङ्गिङको बिजुलीको तारले ह्याङ्गिङ गर्ने लाने।
भनेपछि यो अहिले तपाईँको यो लामो झन्डै 270 80 90 त्यहाँदेखि अझ लगभग लगभग 300 मिटरको यो टुचनमा यो दुईटा तारले धान्ला?
धान्छ, अब धानिरहेछ। यो पनि दुईवटा हो, 12 mm हो, यो पनि 12 mm टुचन हो। अब पहिलोले धामिरहेछ, अब दोस्रोले पनि धान्छ होला नि।
त्यस्तो छ तार। भनेपछि पानीको लोडले यो पानी आइरहेछ अहिले त होइन?
पानी छ।
पानीको लोडले कतिको असर गर्छ होला त?
पानीको लोडले असर भन्नाले नि यसलाई टुचनलाई अलिकति डाउन चाहिँ लोडले तन्काउँछ, त्यही असर त त्यही पर्दैन,
पानी आएको बेला अलिकति वेटले तल पार्छ।
डाउन चाहिँ बनाउँछ।
त्यसमा अलिकति पानीको फोर्समा चाहिँ कतिको समस्या हुन्छ क्या? अलिकति आउनुपर्ने फोर्स आउँछ कि आउँदैन? प्रेसमा के पानीको प्रेसमा कतिको असर गर्छ यतिको तल गइरहेर आउँदाखेरि?
होइन, त्यस्तो समस्या त हुँदैन। अब उता पनि माथि हाइट छ, यता पनि माथि हाइट छ, यहाँ चाहिँ अलिक पानीको ओजन वेट चाहिँ हुन्छ होइन, त्यस्तो प्रेसरहरूको प्रब्लम हुँदैन।
प्रेसरले कुनै फरक पर्दैन।
माथिको ओह्रालोको प्रेसरले ठेल्छ, भइहाल्छ।
भनेपछि अब लगभग लगभग 82 को 1 गते चाहिँ धराने जनतालाई खुसी दिन पाए बलबहादुरको मनमा पनि एक किसिमको खुसी हुने थियो।
खुसी हुन्थ्यो। अब हेरौँ, हामीले अब जरो सक्दो चाहिँ त्यही खुसी खोजिरहेको छौँ होइन, चाँडै पुऱ्याउने भन्ने चाहिँ। अब हेरौँ अब के हुन्छ, अब समयले अलिक पुग्दैन कि जस्तो पनि लाग्दैछ। अब हामी टिम थोरै छौँ है, त्यो भएको कारणले पनि अब फेरि एक हाम्रा माथिबाट के के भन्छ भन्दैन, मन पनि दुख्छ है, कामै भएको छैन किन ढिलो भन्ने कुरा पनि गर्नुहुन्छ अरे। अब पोहोर त्यत्रो 10 टिमले त 3 महिना लाग्यो भने होइन, हामी त 13 जना त हौ, 14 जना लिएकै हो। अब बुझ्दैन, 10 टिम थियो नि पोहोर त यो सुरु अभियानमा त।
पोहोर चाहिँ 10 टिम थियो।
अब गाह्रो पो छ, कहिले साँच्चै मन दुख्छ हौ गर्दा गर्दा पनि, अब किन ढिलो भयो के भयो भनिदिन्छन् होइन। यहाँ आएर हेरिदिए पो कसरी काम गरिरहेछ त्यो हेरे हुँदैनन्, अनि पुरा खबर आउँछ मलाई, फोन गर्नुहुन्छ अनि किन ढिलो भयो यस्तो यस्तो भन्दैछन् यता त भन्नुहुन्छ। अब के भन्नु त, झन् त्यस्तो भन्नु भने चाहिँ झन् मन दुख्दो रहेछ। अब जाँगर पनि मर्दै जान्छ क्या। हाम्रो केटा पनि अस्ति अब त्यस्तो यस्तो भन्दैछ हौ भनेको, अब केटाले के भन्छ, अब त्यस्तो भयो भने त के काम गर्नु भन्छ नि। अब एक त अब केटाहरूले अब भनेको बेला सेलेरी दिँदैन भन्ने मलाई गुनासो पकाइरहेको पनि हुन्छ नि होइन, त्यही हो,
भनेपछि अलिकति काम गरिराख्दा जस नपाउँदा अलिकति मन दुख्छ होइन?
दुख्छ उता चाहिँ।
अब यसलाई अझ दीर्घकालीन बनाउनलाई चाहिँ के गर्नुपर्छ? तपाईँ त निकै भयो पानी खानेपानीमा अगाडि बढिराख्नु भएको, काम गर्नुभएको, तपाईँ एउटा चाहिँ अलिकति टेक्निसियनको
अब यहाँनिर दीर्घकालीन यसलाई बनाउनुको लागि त नि अब धेरै छ नि।
उसले हेर्दाखेरि
अब यसलाई अब अन्डरग्राउन्ड गर्नु पर्यो है। अब यो रुखहरूको धेरै भरोसा गर्नु भएन, रुखहरू त हाउरी आउँदाखेरि अब ढल्ने पहिरो जाने हुन्छ। यसलाई दिगोलाई टुचनको लागि त पिल्लर गाड्नु पर्यो, अनेक गर्नुपर्छ नि यहाँ त। अब यसलाई आगोबाट जोगाउनुलाई गाड्नै पर्यो कि अब एनी टाइम अब जागिरे बनाएर अब हेरालु राख्नु पर्यो कि, त्यत्तिकै त हुँदैन, दीर्घकालीन त बन्दैन।
अब
मलाई लाग्छ मेयर साहबले छाडेपछि यो त संरक्षण गर्छ जस्तो पनि लाग्दैन।
संरक्षण गर्नु सक्दैन पनि होला है।
सक्दैन नि होला, गर्दैन नि होला, मेयर साहब भइन्जेल म त जस्तो लाग्छ। अब कसले रुचि, कसले अब उयो गर्छ त, अब जस कसैको हुँदैन नि त, मेयर साहबले हो गरौँ भन्दा गर्ने, मेयर साहबले नभएपछि त कसले गर्छ?
भनेपछि यो पानीलाई संरक्षण र उ गर्नुको लागि 84मा एकचोटि फेरि मेयर साहबले जित्नु पर्यो भन्ने कुरो आयो तपाईँको।
अब होइन, त्यो अब मेयर साहबले अब जित्नै पर्छ भन्ने नि होइन। अब यस्तो अब मेयर साहबहरूले खानेपानीलाई जिम्मा दिएर अब रेखदेखमा चाहिँ मान्छे लगायो भने हो बाँच्ला कि।
म मेयर साहबले एकचोटि डब्लाउनु पर्यो।
अब यसलाई अब यो
आज त तपाईँले त अचम्मको कुरा गर्नुभयो त हौ।
धेरै खर्चालु काम हो क्या यो भनेको।
भनेपछि हर्क साम्पाङले नगरपालिका छोडेको दिन यसको चाहिँ व्यवस्था हुन्छ भन्ने कुरा आयो होइन तपाईँको?
होइन, गर्नु त गर्ला, त्यही अब 1-2 महिना गर्ला नि। खासै त्यति साह्रो इन्ट्रेस्ट तरिकाले चाहिँ यो पानी काम गर्ला जस्तो लाग्दैन मलाई। अरू आयो भने। कसले फोन गरिरहेको छ, मेरो फोन आइरहेछ।
भनेपछि मेयर साहबले चाहिँ त्यति खटेर त्यति दत्तचित्त लाएर यसलाई चाहिँ जगेर्ना गर्नु खोज्नु भइरहेछ होइन?
मेयर साहबको फोकस नभएको भए त यो कामै हुँदैन थियो नि। कसरी चाहिँ गर्थ्यो र यो? कसैले पनि गर्दैन। मेयर साहबको फोकसले उसको मेयर साहबका हुन्छ नि मनमा म यो चिताउँछु भनेर खेलेको मनहरू, हो त्यो डुलेको मनहरूमा अनुभव सोच्दाखेरि यसरी म गर्छु भनेर जति बेला आराम गरेको बेला हुन्छ सुद्धा सम्झिनुहुन्छ, त्यही भएको कारणले त हो यस्तो काम भइरहेको। अब अरू त म त आश लाग्दैन।
भनेपछि हर्क साम्पाङले यो कोकामा यसरी पानी लान्छु भनेर कहिले चाहिँ कल्पना गर्नुभएको रहेछ तपाईँको नजर अन्दाजमा?
हजुर, कल्पना त खै मेयर साहबले कहिले गर्नुभएको थियो थाहा भएन होइन। जस मेयर साहबले अब सुनेको थियौँ एकचोटि कोका जानुभएको छ अरे हेर्नु चाहिँ भन्ने चाहिँ सुनेको थियौँ। त्यो हामीलाई चाहिँ अब पानी ल्याउने त्यस्तो होइन थाहा पनि थिएन। तर अब एक्कासी हामी धरानमा काम गर्दै गर्दा अब पानी कोकाको ल्याउने अरे भनेर हामीलाई पठाए यता अफिसबाट, त्यो चाहिँ मलाई थाहा छ त्यति मात्र।
भनेपछि एउटा मान्छेले चाह्यो भने त हुने रहेछ नि त होइन?
हुन्छ चाह्यो भने त
निस्वार्थ निश्चिन्त त्यसमै चाहिँ लागि पर्दाखेरि चाहिँ यो सम्भव हुँदो रहेछ नि त।
हुन्छ।
यहाँ त ब्रिटिस हार खाएको हो नि त। ब्रिटिसले हार खाएको ठाउँमा एउटा हर्क साम्पाङले चाहिँ ल्याएर खुवाएरै छाड्यो नि त होइन?
छाडो। अब के चाहिँ भन्दाखेरि अब मेयर साहबहरूको टिमहरू जति अहिले हुनुहुन्छ नि सदाबार एकैसाथ भइराख्यो भने चाहिँ केही गर्नु सक्नुहुन्छ कि होइन। अब खालि अब चुनाव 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 भन्छन्, कस्तो चुनाव हो, चुनाव पछि अब के हुन्छ अब त्यही हो। यो पाइपलाई चाहिँ अब संरक्षण गर्नको लागि चाहिँ अब मेयर साहब नै चाहिन्छ जस्तो लाग्छ म चाहिँ।
नत्र भने अरूसँग आश लागेन तपाईँलाई।
होइन, आश लाग्दैन, आश चाहिँ अब कस्तो हुन्छ भने आश चाहिँ छ, त्यही पनि अब त्यति साह्रो हुन्छ नि। अब अहिले पानी यो अहिले हाम्रो बिग्रिरहेछ भन्ने खबर आइरहेछ होइन, टुको त्यो फोनमा लु के भयो कता भयो भनेर पठाइरहनु भएको छ नि त काममा हेर्नलाई खोज्नलाई। हो त्यस्तो चाहिँ हुँदैन भनेको। हुन त बन्ला त ढिलो ढिलो काम बन्छ भनौँ न।
भनेपछि हर्क साम्पाङ पछि यो मेलम्ची बन्ला भन्ने डर तपाईँलाई होइन?
डर त हामीलाई त के डर नि अब।
तैपनि काम गरेको मान्छेलाई त एउटा ऊ हुन्छ नि त, हामी थियौँ त्यहाँ काम गरेको थियौँ भन्ने कुरा।
अलिक विसन्तोक चाहिँ हुन्छ, सन्तोक हुँदैन। अब त्यत्रो दुःख गरेर लिएको पाइप बिसिआर हुँदा त नि यहाँ बिसिआर भयो भने हामी त फेरि बगर पो झारिन्छ।
बेसियार हुन्छ भन्ने तपाईँलाई बहुत चिन्ता छ है।
तर नहोस्, विश्वास त्यस्तो चाहिँ नगरौँ होइन। यता दुःख लिएर संरक्षण गर्दै लैजाउँ, अझै यसलाई झन् कसरी पानी चाहिँ अझै ठुलो झार्न सकिन्छ भनेर चाहिँ त्यसरी गऱ्यो भने चाहिँ ठिक हुन्छ।
भनेपछि तपाईँ बरा क्षेत्रको मान्छे होइन?
हजुर
एउटा धरानको लागि तपाईँ जस्तो युवा होइन, आफ्नो इच्छा आकाङ्क्षा मारेर लागि पर्नु भएको छ धराने जनतालाई काकाकुलबाट बचाउनको लागि होइन?
हजुर हजुर हजुर।
खास किन र कसरी एउटा जागिरको नाता छ कि तपाईँसँग भावना दिलको नाता छ त?
यस्तो अब मेरोमा चाहिँ के छ भने एउटा भावना पनि हो, एउटा श्रमदान गरे जत्तिकै हो। त्यही पनि म चाहिँ हामी चाहिँ अब सेलेरी खाने मान्छे, एउटा कर्तव्य पनि हो गर्नुपर्ने होइन, त्यस्तो हो।
स्यालेरी त आफ्नो ठाउँमा छ र पनि तपाईँ एउटा चाहिँ लागि पर्नु भएको छ नि त, छिटो लैजाउँ छिटो खुवाउँ होइन, जति सक्दो चाँडो छिटो पुऱ्याउनु पायो भने धराने जनतालाई चाहिँ अलिकति पानीमा सहुलियत हुन्थ्यो भनेर लागि पर्नु भएको छ नि त होइन?
हजुर हजुर।
हजुर
त्यो कुरा हो नि त।
हजुर।
खास त्यसरी दत्तचित्त त त्यस्तै उस्तै मान्छे त हुँदैन।
यहाँ हाम्रो टिमहरू सबै त्यही हो नि, सबलाई थाहा छ त्यसो धरानमा काकाकुल हुन्छ भन्ने कुरा होइन। त्यो भएको कारणले होइन हाम्रो केटाहरूले पनि त्यही भन्छ, हामीले सेलेरीको लागि मात्रै गरेको होइन, हाम्रो एउटा कर्तव्य हो होइन। अनि हाम्रो एउटा हामी युवा भएको के काम, हामी श्रमदान गरेर जत्तिकै हो भन्ने पनि केटाले भन्ने हुन्छ। अब त्यस्तै हो,
यहाँ त एजेन्ट मान्छे पनि छैन, सबै युवा छ के।
युवाहरू छन्।
त युवा छ, ठग्दैन, काम गरिरहेको छ जतिखेर पनि 24 घन्टा। अब यहाँनिर म आएको बेला काम गरिराखेको देख्छु म, होइन? कोही कोही त हुन्छ नि, ए तलब पनि छैन ठगिदिउँ न भन्ने हुन्छ, तर तपाईँहरू त्यस्तो हुनुहुन्न भनेको मैले, होइन?
त्यस्तो हो हाम्रो अब केटाहरू तलबको चाहिँ अलिकति उयो छ होइन, ढिलो आएकोले अलिअलि उयो हुन्छ, त्यही पनि आउँछ नि त भन्ने केटाहरूलाई पनि थाहा छ। त्यही भएर काम चाहिँ केटाहरू फेरि त्यस्तो चाहिँ गर्दैन, मेरो यो आएन, सेलेरी आएन, मेरो यो भएन, त्यसले त्यो भएन भनेर त्यसरी मनमुटाव गरेर नगर्ने त्यो चाहिँ हुँदैन, गर्ने नै गरिरहेछन्।
काम चाहिँ दिलो ज्यान दिएर गरिराख्नु भएको छ। अब करिब करिब टुचनको तार पनि ठाउँमा आइसके जस्तो देखिन्छ।
जोडिन आँटो अब।
अब केही छिनमा पाइप लोड गर्नुहुन्छ तपाईँहरू, भनेपछि लगभग लगभग भोलि सकिने रहेछ यो।
हजुर हजुर हजुर।
आज दिनभरिमा बिचतिर पुग्छ होला।
भोलि हामी सकभर भए सकिन्छ पनि, अहिले अवस्था पो हेर्नुपर्छ। अलिकति हामीलाई पाइपले चाहिँ नपुग्ला कि भन्ने भइरहेछ। पाइपले नपुग्ला भने पाइप त पुग्दैन नै होला होइन।
ए
यहाँ हाम्रो त्यो 10 माला त थियो, 10 माला यहाँनिर लाग्ने भनेको 16-17 माला हो, लाग्नु सक्ला 18सम्म लाग्नु सक्ला होइन। अलिक पाइप चाहिँ पुग्दैन, हाम्रो पाइप बोकाइ पारीबाट होला जस्तो छ, कटहरे छेउबाट हेरौँ।
ए पर ओहो, निकै लामै रुट पो पर्ने भयो त। भनेपछि अब यताबाट उता तान्ने होला, होइन?
हजुर हजुर।
फेरि उताबाट यहाँ ओह्रालो झरो अनि फेरि उकालो बोक्नु पर्ने भयो, यता नजिकै छैन।
छैन त पाइप, अब छ नि त हाम्रो पाइपमा बिछाएको छ, त्यो लिएर हाल्दा पनि हुन्छ। फेरि अब लिएर फेरि आफूले बिछाउनु भन्दा बरु तलदेखि बोकीलाई यहीँ जोडो सजिलो हुन्छ नि त, त्यो भएको कारणले।
अब बलबहादुरजी हामी अन्तिममा छौँ, होइन?
हजुर।
जाँदा जाँदै के छ त तपाईँको मनका कुरा राख्नुहोस्।
मेरो मनको कुरा त केही छैन, अब एकदम आनन्द तरिकाले काम गरिरहेको छौँ है। अब देख्दाखेरि आनन्द भइरहेको छ, अब भित्रभित्र त के के हुन्छ हुन्छ नि होइन, अब त्यस्तो छैन, हामी एकदम खुसी साथै काम गरिरहेछौँ, त्यही हो।
हुन्छ, हस्।
हस् हुन्छ, धन्यवाद।